जनताबाट चाहिँ जादुको छडी छ है रासोपासँग, बालेन शाहसँग, रवि लामिछानेसँग भन्ने जुन जादुको छडीको अपेक्षा गरिरहनु भएको छ, त्यो त छैन नि त, होइन?
यस्तो जादुको छडी त कोसँग नै हुन्छ र, होइन? जनताले मलाई लाग्दैन, म नागरिकलाई त्यति कम पनि आँक्दिनँ।
तर जनताले सोच्नु भएको छ कि
यदि उहाँहरूले त्यस्तो सोच्नु भएको हुन्थ्यो भने आज तपाईँले भने जस्तो एउटा चुनाव चिन्हको पक्षमा उभिएको जस्तो गरेर मत हाल्दै गर्दाखेरि अर्को चुनाव चिन्हलाई चाहिँ उहाँहरूले मत दिनु हुँदैन थियो होला। उहाँहरूसँग त्यो परिवर्तनको उभार असाध्यै धेरै छ। उहाँहरूले त्यस्तो सोच्नुहुन्छ भन्ने मान्यता म राख्दिनँ। जादुको छडी हुनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। तर कुरा के हो भने 5 वर्षसम्म स्थिर सरकार रहिरह्यो भने हाम्रो अर्थ सामाजिक कुराहरू होला, हाम्रा होइन, रह्यो भन्नाले अहिले त अब त्यो बेला हाइपोथेटिकल भयो, अब चाहिँ भनेको रहिरहेको खण्डमा अर्थ सामाजिक कुराहरू होला अथवा जेसुको कुराहरू पनि स्थिर रूपमा चल्यो भने जादुको छडी नै चाहिँदैन।
रहँदैन भन्ने कुरामा कसरी शङ्का छ? चाहिँदैन।
देश बिस्तारै परिवर्तन हुँदै जान्छ। नीतिगत रूपमा क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो, कानुनहरू स्पष्ट हुनु पर्यो, कानुनभित्र भएका, संविधानभित्र भएका लुपहोलहरूलाई संविधान संशोधन गर्न सक्नु पर्यो, नागरिकको हितमा हुनु पर्यो। यी सबै कुराहरू भइसके पश्चात परिवर्तन हुनको लागि समय लाग्ला, तर असम्भव कहिले पनि हुँदैन।